लोकसेवा तयारी गर्ने जो कोहीलाई थाहा छ, नोट बनाउनु कति महत्त्वपूर्ण र समय लाग्ने काम हो। तर हामीले घण्टौं लगाएर बनाएको नोट साँच्चै दमदार छ त? आजको हाम्रो यो विश्लेषण यही विषयमा केन्द्रित रहनेछ। कसरी बनाउने त यस्तो नोट जसले साँच्चै सफलता दिलाओस्?
ल, एउटा इमान्दार प्रश्नबाट सुरु गरौँ न है। यत्रो मेहनत गरेर बनाएको नोटले साँच्चै तयारीलाई बलियो बनाइरहेको छ कि कतै त्यो नोटको थुप्रोले झन कन्फ्युजन र बोझ मात्रै बढाइरहेको छ?
हो, यहीँनिर कुरा आउँछ। खालि मेहनत गरेर मात्रै पुग्दैन रहेछ। स्रोत सामग्रीले के भन्छ भने समाधान भनेको एउटा सिस्टम हो, एउटा व्यवस्थित तरिका जसले साँच्चीकै दमदार नोट तयार पार्छ।
ओके, त्यसो भए सुरु गरौँ है त। यो स्मार्ट सिस्टमको जग भनौँ न, फाउन्डेसन के हो त? खासमा यो पुरै तरिका जम्मा दुईवटा कुरामा टिकेको छ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा सिलेबस। सिलेबसलाई प्रिन्ट गरेर अगाडि राख्ने, हरेक टपिकलाई हेडिङ बनाउने र सबैभन्दा जरुरी सिलेबसले जे मागेको छ ठ्याक्कै त्यति मात्रै लेख्ने, यताउताको अनावश्यक कुरा केही पनि नलेख्ने।
अब फाउन्डेसनको दोस्रो पिलर हो पुराना प्रश्नपत्रहरू। सिलेबसले के पढ्ने भन्यो हैन, अब पुराना प्रश्नले चाहिँ कसरी पढ्ने भनेर बाटो देखाउँछ। कम्तीमा 10 वर्षका प्रश्नहरू हेर्ने, कुन दोहोरिएको छ, कुन महत्त्वपूर्ण छ, कुन गाह्रो छ, सबै मार्क गर्ने। यसले नोटलाई सुरुदेखि नै एक्जाम फोकस्ड बनाइदिन्छ।
ल, अब हाम्रो जग बलियो भइसक्यो। अब लागौं यो विधिको मुटुतिरै, जसलाई स्रोतले गोल्डन मेथड भनेर नाम दिएको छ। यो चाहिँ नोट बनाउने एउटा तीन तहको सिस्टम हो।
यो मेथडले नोट बनाउने कामलाई तीन तहमा बाँड्छ। पहिलो, क्लास नोट, जुन पढ्ने बेला विषय बुझ्नका लागि हो। दोस्रो, एक्जाम नोट, यो चाहिँ रिभिजनको लागि। अनि तेस्रो, मेमोरी नोट, जुन घोक्नै पर्ने गाह्रो तथ्यहरूका लागि हो।
अब हेरौँ है, पहिलो दुईवटा नोटमा के फरक छ। क्लास नोट भनेको रफ जस्तै हो, पढ्दा जे जे महत्त्वपूर्ण लाग्छ सबै टिप्ने, अलि लामो विस्तृत हुन सक्छ। तर एक्जाम नोट चाहिँ एकदमै फरक छ। यो त परीक्षाको अन्तिम हप्तामा हेर्ने हतियार हो, एकदमै छोटो सार कुरा मात्रै, बढीमा 1-2 पेजको। अनि तेस्रो तह मेमोरी नोट वा ट्रिगर नोट। यो चाहिँ एकदमै कमालको आइडिया हो। जस्तै कुनै मिति, कुनै तथ्य, जे कुरा सम्झिन गाह्रो भइरहेको छ त्यसको लागि मात्र एउटा सानो नोट बनाउने, फ्ल्यास कार्ड जस्तै। मोबाइलमै पनि बनाउन सकिन्छ, हिँड्दा बस्दा जति बेला पनि हेर्न मिल्यो।
ल, हामीले सिस्टम त बुझ्यौं, तर अब नोटलाई अझै प्रभावकारी, अझै स्मार्ट कसरी बनाउने त? आउनुहोस्, केही गजबका टेक्निकहरू हेरौँ।
कलर कोडिङ, यो हेर्दा सामान्य लागे पनि एकदमै शक्तिशाली छ। रातो रङले गाह्रो तथ्यलाई, निलोले परिभाषालाई, यसरी फरक फरक रङ प्रयोग गर्दा दिमागले जानकारीलाई छिटो र सजिलै छुट्याउन सक्छ। रिभिजन गर्दा त झन कति सजिलो हुन्छ।
अर्को तरिका हो सर्ट ट्रिक बनाउने। लामो लिस्ट वा पोइन्टहरू याद गर्न गाह्रो हुन्छ नि हैन? त्यसको लागि हरेक शब्दको पहिलो अक्षर लिएर एउटा नयाँ रमाइलो शब्द बनाउने। हाम्रो दिमागले यस्ता ढाँचा र कोडहरूलाई छिटो टिप्छ।
अनि हरेक टपिकको नोट बनाउँदा एउटा निश्चित फर्म्याट फलो गर्दा एकदमै राम्रो हुन्छ। जस्तै सुरुमा परिभाषा, त्यसपछि 5वटा मुख्य बुँदा, अनि चाहिने मिति र तथ्यहरू, र अन्त्यमा त्यो टपिकसँग सम्बन्धित 2-3वटा प्र्याक्टिस प्रश्न। यसो गर्दा केही पनि छुट्दैन।
ल, हामीले नोट बनाउने तरिका त सिक्यौं, तर बनाएर मात्रै भयो त? भएन। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सबैलाई एउटा सफल हुने सिस्टममा कसरी ढाल्ने?
यहाँ एउटा नियम बनाउनै पर्छ, रिभिजन। नोट जति राम्रो भए पनि रिभाइज गरिएन भने त्यो शून्य बराबर हो। त्यसैले हरेक दिन कम्तीमा 20 मिनट एउटा टपिक रिभाइज गर्ने अनि हप्तामा एक दिन पुरै रिभिजनको लागि मात्रै छुट्याउने। यो चाहिँ सम्झौता गर्नै नहुने कुरा हो।
अनि यति गरिसकेपछिको नतिजा यो हेर्नुहोस्, 70% हो। सिलेबस र पुराना प्रश्नपत्रमा आधारित भएर व्यवस्थित नोट बनाउनु भनेको आफ्नो तयारीको 70% काम सक्नु हो। यो त चान्चुने कुरा होइन नि।
अन्त्यमा यो पुरै विधिको सार एउटै वाक्यमा भन्नुपर्दा नोटलाई लामो होइन, सारगर्भित बनाउनुहोस्। 100 पेजको काम नलाग्ने नोटभन्दा 5 पेजको शक्तिशाली नोट 1000 गुणा राम्रो हो। लक्ष्य भनेको ज्ञानको थुप्रो लगाउनु होइन, बरु परीक्षामा काम लाग्ने हतियार तयार पार्नु हो।